सुन्दर दृश्यहरूले तपाईँको मन लोभ्याउँदै होला। सुन्दर दृश्यहरूले तपाईँको मन लोभ्याउँदै होला। तपाईँका आँखाका नजरहरू लोभिँदै होलान्। त्यसैले खबरदार, यो पोखरीको कमल फुल कसैले नटिपिदिनु होला। यो सुन्दरतालाई झन् सुन्दर बनाउन चाहिँ यसको संरक्षण गर्न आवश्यक रहेको छ। दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनु भएको छ भने आजको कार्यक्रम मैले जे देखेँ यो अङ्कमा तपाईँलाई म इलाका प्रहरी कार्यालय झिल्लेबाट दक्षिणतर्फ रहेको यो पोखरीका कमल फुलहरू देखाइरहेको छु। सुन्दर फुलहरूको दृश्यले तपाईँको मन लोभ्याउँदो हो त कमल फुलहरू नटिप्नुहोला भन्न चाहन्छु। यहाँ चाहिँ 3-4वटा पोखरी रहेका छन्, जुन पोखरीमा यति बेला ढकमक्क कमल फुल फुलेको छ। यदि कसैलाई कमल फुल चाहिएमा पनि टिप्न पाउनुहुन्न, किनकि यसको संरक्षण गर्न आवश्यक रहेको छ। झापाको दमक, बिर्तामोड लगायतका विभिन्न ठाउँबाट यहाँको सुन्दरतालाई हेर्नका लागि सेल्फी खिच्न र टिकटक बनाउन मानिसहरू यहाँ आउने गर्न सुरु गर्नुभएको छ। मैले केही साता अगाडि झापाको दमकबाट टिकटक र सेल्फी बनाउन खिच्न आउने महिला दिदीबहिनीहरूलाई देखेको थिएँ। भन्न चाहन्छु, यसको संरक्षण गर्न चाहिँ आवश्यक रहेको छ। सबैजनाले हेर्न सक्नुहुन्छ। आजको कार्यक्रम बिहानी पख तपाईँहरूको आफ्नै कार्यक्रम हो, जसले तपाईँका थप बिहानीका समयहरूलाई थप बलियो र थप अगाडि बढ्न हौसला दिनेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा पिपलको बोट रहेको छ, जहाँ सडक विस्तारका क्रममा भत्काइएको थियो। पर दुईजना भाइ साइकलमा देख्न सक्नुहुन्छ। आज कार्यक्रम बिहानी पख तपाईँलाई कस्तो लागिरहेको छ? आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम बिहानी पखमा यहाँ हाम्रो ह्यान्डसम भतिज पनि आइरहनु भएको छ। हेलो भतिज, एकदमै आफ्नै सुर तालमा हिँडिरहनु भएको छ। अबको यो समय सर तपाईँलाई म राजमार्ग सडकतर्फ लिएर जानेछु। अनि यहाँ झ्याम्म परेका देख्न सक्नुहुन्छ बर पिपलका रुखहरू एकदमै झ्याम्म परेका छन्। यो पिपलको रुख चाहिँ सबैभन्दा धेरै अक्सिजन दिने रुख हो, जसले गर्दा हामीलाई अक्सिजन दिन चाहिँ धेरै मद्दत गरेको छ। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम बिहानी पखका यी ढोकाहरूमा तपाईँका घरका ढोकाहरू चाहिँ कस्ता छन्, बलिया छन् कि कमजोरी छन्? एकदमै बलियै बनाउनु होला। यहाँ यतातर्फ पनि पोखरी छ। यति बेला यो पोखरीमा पनि ढकमक्क कमल फुल फुलेको छ, जहाँ ससाना माछाका भुराहरू पनि छन्, देख्न सक्नुहुन्छ। हेर्नुहोस् त ढकमक्क फुलेको, हेर्नुहोस् त ढकमक्क फुलेको कमल फुलले हेर्नलाई कति राम्रो देखिएको छ। त्यसैले यसको संरक्षणमा विशेष ध्यान दिन जो कोहीलाई र नजिकै रहेको इलाका प्रहरी कार्यालयका सम्पूर्ण महानुभावहरूलाई हाम्रो सुझाव रहेको छ। आउनुहोस्, ढिलो नगरिकन यहाँ नजिकै झिलझिले विषयपूर्ण आयोजनाको कार्यालय पनि देख्न सक्नुहुन्छ। सबैजना हेर्नुहोला आज कार्यक्रम बिहानी पखमा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ बरको जरो रहेको छ, बरको रुख। अब म सर मेरो क्यामेरालाई घुमाउनेछु। यो चाहिँ कमल फुल हो। सर एक चक्कर लाउँछ मेरो क्यामेराले यसरी, हेर्नुहोला। आज कार्यक्रम मैले जे देखेँ बिहानी पख विविध कार्यक्रममा तपाईँहरूलाई हामीले स्थानीय क्षेत्रका विविध दृश्यहरू देखाउने गर्दछौँ। सर म यसरी क्यामेरालाई घुमाइदिन्छु टक्कसँगले। अनि यहाँ बाइकहरू पनि देख्न सक्नुहुन्छ सर दौडाइरहेको। आज कार्यक्रम बिहानी पखमा मैले जे देखामा तपाईँलाई देखाइरहेको छु। सर हेर्नु होला। यहाँ देख्न सक्नुहुन्छ एउटा दराज लिएर आउँदै हुन्छ हाम्रो भट्टराई माल्दै भेनमा। आज कार्यक्रम मैले जे देखेमा विद्यालय पनि जाने समय भइसकेको छ। दुईजना शिक्षिकाहरू चाहिँ विद्यालयतर्फ राम्रो युनिफर्म लगाएर आइरहनु भएको पनि देख्न सक्नुहुन्छ। भने भारतीय नागरिकहरू प्लास्टिकको बोतलहरू चाहिँ बोरा बोकेर पश्चिमतर्फ आइरहेको हेर्न सक्नुहुन्छ। आज कार्यक्रम मैले जे देखेँ यो अङ्कमा आज सोमबार हो, झिलिले बजार। झिलिले बजारमा त्यहाँ देख्न सक्नुहुन्छ सिटी सफारीहरू क्रमशः 1 2 3 4 5वटा क्रमशः पार्किङ गरेर राखिएको अवस्था रहेको छ सिटी सफारीहरू। र पश्चिमबाट पूर्वतर्फ सवारी देख्न सक्नुहुन्छ आइरहेको। आज कार्यक्रम मैले जे देखेमा सडक राजमार्ग क्षेत्रमा दौडिएका सवारीको स्पिड लिमिट गति पनि हेर्न सक्नुहुन्छ। भनेको इलाका प्रहरी कार्यालय झिलिलेको सुरक्षा निकायको गाडी पनि आइरहेको छ। भने यहाँ हेर्नुहोस् त जराहरू बाङ्गो टिङ्गो अवस्थामा। ल यो गाडी सट्टै भित्र छिर्नेछ। ड्युटीबाट आएको प्रहरीको गाडी तर भित्र छिर्न सकेन, यहीँ रोकिएको छ। गाडी फेरि घुर्दैछ। यो चाहिँ निम्बस बोर्डिङ स्कुलको गाडी रहेको छ। सर क्यामेरामा देख्न सक्नुहुन्छ। भने पश्चिमबाट पूर्वतर्फ आइरहेका सवारीको गति पनि आज कार्यक्रम मैले जे देखेमा यहाँ हेर्न सक्नुहुन्छ। न्यू सर ट्राभल्स आइसकेको छ भने अर्को कार आइरहेको छ। झिल्ली बजार हरेक साप्ताहिक रूपले लाग्ने गर्दछ, हरेक सोमबार। यो चाहिँ झिल्लीले वृक्षारोपण युनिट रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ सडक विस्तारका क्रममा सडक राजमार्ग नजिकै रहेका रुख बिरुवाहरूका टुक्राहरू चाहिँ यहाँ ल्याएर थुपारिएको छ। भने यो चाहिँ झ्याममा परेको सखुवाको रुख हो। भने यहाँ देख्न सक्नुहुन्छ सोलर प्यानलहरू। यो सोलर प्यानल चाहिँ वर्षौँदेखि बिग्रिएको अवस्थामा रहेको छ। बिग्रिएको सोलर प्यानल बनाउन कसैले पनि चासो देखाएको छैन। हामी देखाउनेछौँ यो सोलर प्यानल चाहिँ झापाको सिपेस तासीको झिलझिलेमा 8वटा प्यानल रहेका छन्। तपाईँ देखाउँ 1 2, त्यसै गरी यता पूर्व लाइनमा छ 3, त्यस पछाडि अर्को देख्न सक्नुहुन्छ प्राइम विकास ब्याङ्क नजिकै 4, त्यसै गरी अर्को रहेको छ हाम्रो नेपाल पचहत्तर ऋण सहकारी संस्था अगाडि 5, त्यहाँबाट पूर्वतर्फ अन्य रहेका छन् भने झिल्ले बजारको मुख्य सडकबाट दक्षिणतर्फ चाहिँ 3वटा सोलर प्यानल रहेका छन्। हवस् त आज कार्यक्रम मैले जे देखेँ यो अङ्कमा तपाईँ यति बेला पनि देख्न सक्नुहुन्छ। पुनः प्रयोगका लागि प्लास्टिकको बोतल टिपिरहेकी भारतीय नागरिक महिला यहाँ देख्न सक्नुहुन्छ। उहाँहरू दैनिक जसो प्लास्टिकका बोतलहरू चाहिँ बोरामा जम्मा पारेर नजिकै कबाडी पसलमा लगेर बेच्ने गर्नुहुन्छ। तपाईँको व्यस्त बनिरहेको समय र सडकमा तीव्र गतिमा दौडिरहेका सवारी सँगसँगै तपाईँको समय र पलका घडीहरू शुभ र सफल हुन सकुन् यही कामना गर्दै आज कार्यक्रम मैले जे देखेँ तपाईँलाई कस्तो लागिरहेको छ। उता दक्षिणतर्फबाट देख्न सक्नुहुन्छ भेन कुदाउन आएका लक्ष्मण दाई भने यहाँ अर्को शताक्षी एग्रोभेट रहेको छ, जसका प्रोपाइटर गणेश न्यौपाने मोटरसाइकल आफ्नै पसल अगाडि राखेर धमाधम मोबाइलमा भिडियो हेरिरहनु भएको छ।
यहाँ हिँडेर आउने चाहिँ कुरुमाङ काका, उहाँ चाहिँ हिँडेर आउनु भएको छ चुलीबाट। अब यताबाट पनि देख्न सक्नुहुन्छ। आजको कार्यक्रम मैले जे देखेँ यो अङ्कमा सडक राजमार्ग क्षेत्रमा आइरहेको डल्फिन यातायात गाडी नम्बर मेघ 2658 रहेको छ, देख्न सक्नुहुन्छ। झापाको झिल्लेमा आइसकेको छ। हवस् त, समयको घडी सँगसँगै समयले पनि हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका रोचक जानकारीमूलक कार्यक्रममा तपाईँहरू समक्ष हाम्रो भेटघाट हुने बाचा गर्दै यति बेला भने विद्यालयको बस आइरहेको देख्न सक्नुहुन्छ। भानु माध्यमिक विद्यालयको बस यहाँ देख्न सक्नुहुन्छ। अब सरर गाडी दक्षिणतर्फ जान्छ। गाडी नम्बर 2709 रहेको छ र गाडी रोकिएको छ यति बेला, अब दक्षिणतर्फ जाँदैछ। यहाँ देख्न सक्नुहुन्छ पूर्वी मोरङ 6762 नम्बरको गाडी ट्याक्कसँग झिल्ले पूर्व स्ट्यान्डमा रोकिनेछ। अब रोकिएको छ गाडी। ल हवस् त, तपाईँहरू समक्ष छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि हाम्रो समयले हामीसँग बिदाईका सङ्केतहरू मागिसकेको छ। आगामी अङ्कका नयाँ ढोकामा तपाईँलाई विविध जानकारी, रोचक कुराकानी र फरक प्रसङ्ग र स्थानीय समसामयिक समस्याहरू लिएर हामी तपाईँहरूमाझ देखाउने बाचा गर्दै आज कार्यक्रम मैले जे देखेमा देख्न सक्नुहुन्छ। पब्लिक सेवा गाडी नम्बर 8169 रहेको छ काँक्राभिट्टा धरान एक्सप्रेस, जसलाई प्रायोजन गरेको छ धरान डेन्टलले। आफ्नो गाडीको पछाडिपट्टिको सिसामा धरान डेन्टलको विज्ञापन टाँसिएको छ भने अर्को सवारी गइसकेको छ धरान काँक्राभिट्टा नन स्टप, गाडी नम्बर देख्न सकिएन। हस् त, तपाईँका बाँकी समयहरू शुभ रहन् भन्दै आज कार्यक्रम मैले जे देखेबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँहरूले यो भिडियो सक्दो सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला र सेयर गरिदिनु होला भन्दै आज कार्यक्रम मैले जे देखेँ तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँका अमूल्य सुझाव, सल्लाह, प्रतिक्रिया कमेन्टमा लेख्नु होला भन्दै आज चाहिँ झिल्ले बजार हो। झिल्ले बजार अस्तव्यस्त बन्दै गइरहेको छ। झिल्ले बजारमा देखेका विविध समस्याहरू समाधान गर्न बजार समिति, यहाँको स्थानीय सरकार, वडा कार्यालय, नगरपालिका एकजुट भई स्थानीयको सहभागितामा समस्या समाधान गर्न आवश्यक बजेटको व्यवस्था गर्न र झिल्ले बजारका स्थानीय निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जुझारु र जाँगरिलो बन्न आवश्यक छ भन्ने आज कार्यक्रम मैले जे देखेबाट म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।